दुई दुना चार हुन्छ, मन मिले प्यार हुन्छ, माया पिरिम बसेपछि बल्ल घर बार हुन्छ। बस बस रे मनमै बस प्यारा, बनिदेऊ तिमी मेरो जुन तारा।
ओ बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि दुई मुटुको सेट हुन्छ। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउला जिन्दगीको गाडी। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउला जिन्दगीको गाडी।
फ्रेन्डसिप पनि एकदमै राम्रो छ भन्ने सुनेको थिएँ दुईजनाको। कता कता प्रेमको चर्चा पनि दुईजनाको भइरहन्थ्यो कुनै समय, तर त्यो चर्चा पनि हराउँदै गयो। के हो यो खास कुरा चाहिँ अलिकति
त्यो हदै होइन नि त, हामी एकदम राम्रो साथी हो,
त्यो अब यस्तो हुन्छ, हामी यस्तो हो, अब कुनै पनि काम सँगै गरिराख्दाखेरि त्यो क्यामेरामा देख्दाखेरि चाहिँ दर्शक श्रोताहरू मात्रै नभइकन हामीलाई पनि यदि अब टिभीमा कोही हेरिरहेछौँ, कोही चाहिँ सँगसँगै देखियो भने चाहिँ यिनीहरू चाहिँ केमिस्ट्री रहेछ, रिलेसनमा रहेछन् भन्ने हुन्छ।
सँगसँगै देख्यो भने रहेछ भन्ने लाग्छ।
र सेम अब हामीलाई पनि त्यही नै हो, त्यही मात्रै भएको हो।
त्यही हो, नत्र त्यही हामीलाई सँगसँगै देखिराख्ने अब एउटा राम्रो फ्रेन्डसिप छ, हामी धेरै पहिल्यैदेखिको।
लिएर सबै कुराहरू गरेर उसले चाहिँ आफ्नो एउटा स्ट्यान्ड लिएर बसेको केटी हो। अनि मेरो चाहिँ ठ्याक्कै त्यही दौरानमा उसँग भेट भएको हो क्या। त्यो हिसाबले पनि त्यो ए उसले नि स्ट्रगल गरिरहेको छ, मैले नि स्ट्रगल गरिरहेको छु भन्ने हिसाबले त्यो स्ट्रगल म्याच भएर चाहिँ एउटा राम्रो साथीको रूपमा परिणत भएको छौँ होइन। अब त्यतिखेर अब केही फिलिङ्सहरू डाङडुङ भएको भए चाहिँ अब त्यो हुन्थ्यो पनि होला, तर त्यतिखेर केही पनि भएन र स्टिल पनि त्यस्तो केही पनि छैन।
माफ गरिदिनुहोस्।
छैन।
सो वाइफ मेटेरियल कतिको हुनुहुन्छ? लाग्छ लाग्दैन?
खै अब
घरवालीवाला फिल हुन्छ हुँदैन? मतलब आफ्नै नभने हुन्छ नि, ऊ चाहिँ कोही चाहिँ गर्लफ्रेन्ड मटेरियल हुन्छ, ऊ चाहिँ वाइफ मटेरियल हुनुहुन्छ हुनुहुन्न एन्जिला?
खै त्यस्तो छुट्याउन सके भए म अहिलेसम्म यहाँ तपाईँहरूलाई प्लिज भनेर बसिरहेको हुन्थेन होला होइन। त्यस्तो
एन्जिला दी के छ त प्रतापजी अब हस्बेन्ड नेचुरल हुनुहुन्छ कि हजुरको विचारमा?
होइन, यस्तो हामीले खासमा एकअर्कालाई त्यो वाला रूपले हेरेकै छैनौँ नि त, त्यही भएर अहिले भर्खर क्वेसन सोध्ने बित्तिकै भन्न त जे भन्दा पनि हुन्थ्यो होइन, तर त्यो एकअर्कालाई त्यो हिसाबले हेरेको भए यो भन्न इजी हुन्थ्यो होला होइन। तर नर्मली मैले जति आफूले चाहिँ प्रतापलाई बुझेको छु, अफकोर्स उहाँ चाहिँ फ्यामिली म्यान हो होइन, त्यो हिसाबले चाहिँ हस्बेन्ड मेटेरियल हुनुहुन्छ नै भन्नुपर्छ।
ओके, कता कता उहाँले भन्नुभयो त्यो बेला फिलिङ्स होइन यताउता डाङडुङ पनि भयो होला भनेर, के थियो तपाईँकोमा चाहिँ कतै
भएन,
होइन, भएको भए चाहिँ बरु केही
भयो
ए
पोसिबिलिटी हुन्थ्यो होला भन्ने यस्तो हुन्छ नि त। जस्तो कोही मान्छे फेरि मेरो चाहिँ मान्छेलाई त्यो चाँडै त्यो जजमेन्टल भइहाल्दिनँ होइन। अनि उसको चाहिँ के रहेछ त, उसको इन्टेन्सन के रहेछ भन्ने पनि थाहा भयो नि त। सुरुमा हामी लगभग अडियो नेपालमा हाम्रो बुद्ध स्यामी दाईको चाहिँ स्टुडियोमा चाहिँ एउटा
हो, स्टुडियोमा भेट भयो।
ग्रुप सङ थियो, त्यो ग्रुप सङ गर्ने दौरान चाहिँ भेट भएको होइन। त्यो हिसाबमा अनि पछि अब उसको आफ्नै म्युजिकल जर्नी रह्यो, मेरो आफ्नै म्युजिकल जर्नी छ। त्यो हिसाबले पनि एकअर्कालाई सपोर्ट चाहिँ छ र त्यो भनिकन अब त्यो माया प्रेम नै लभ नै चाहिँ
ओके, स्ट्रगल फेजमै भेट भएको भन्नुभयो दुवैजना होइन। अहिलेसम्ममा चाहिँ दुवैजनाले केही हदसम्म सफलता पाइसक्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा छ होइन। कतिको गाह्रो रहेछ यो साङ्गीतिक क्षेत्रमा, अनि त्यसपछि अब स्ट्रगलिङ, त्यही माथि काठमाडौँ बसेर एन्जिला त काठमाडौँ बसेर एक्लै स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको थियो, कतिको गाह्रो रहेछ?
गाह्रो त अब हाम्रो फिल्डमा मात्र होइन, जुनसुकै फिल्डमा पनि आफूले गर्न खोज्दाखेरि स्टार्टिङमा अलिकति गाह्रो हुन्छ नै होइन, किनभने जेरो लेभलबाट स्टार्ट गर्नुपर्छ। र म त्यो अघि प्रतापले भने जस्तो फ्यामिलीसँग आनन्दले बसेर हुर्केर मजाले ड्याडी मम्मीले लिएर हिँडेर इभेन्ट गर्दै गीत निकाल्दै गरेको मान्छे, अनि काठमाडौँ आइसके पछाडि चाहिँ जब एक्लै हुन्छ नि अलिकति स्ट्रगल गरेँ अनि यो फिल्डमा लागेँ, अलिकति गाह्रो चाहिँ भएको थियो।
कसको हो
बिस्तारै सबै कुरा घुलमिल हुँदै गयो, चिनजान हुँदै गयो होइन। त्यस पछाडि सबैजनालाई चिन्न थालेँ अनि कामहरू आउन थाल्यो। यसरी गर्दा गर्दा पछि इजी हुँदै गयो। अब स्टार्टिङमा अलिक स्ट्रगल त भइ नै हाल्छ।
फ्यामिली कतिको मिस हुन्छ जब कि एक्लै काठमाडौँ बसेर स्ट्रगल गरिरहेको छ? अहिले त मैले अघि नै पनि भनिसकेँ, अहिले त केही हदसम्म सक्सेस पाइसक्नु भएको छ होइन। तर त्यो बेलामा जब सक्सेस पाएको थिएन, जब भनिन्छ नि आफूले दुःख पाइरहेको छ त्यो बेला चाहिँ कसैको सपोर्ट पनि हुँदैन क्या। त्यो बेला फ्यामिली कतिको मिस भएको थियो? अझ तपाईँको त एउटा अब त्यो कुरा गर्न मिल्छ या मिल्दैन, एउटा कन्ट्रोभर्सी पनि आएको थियो होइन कि लामो धेरै समय अगाडि, कतिको मिस हुँदो रहेछ फ्यामिली त्यस्तो बेलामा चाहिँ?
फ्यामिली होइन, फ्यामिली त जस्तै बेलामा पनि मिस हुन्छ कि, केही फ्यामिलीलाई मिस गर्नलाई केही रिजन नै चाहिँदैन जस्तो लाग्छ होइन।
चाहिँदैन।
म घरको जेठो, त्यही माथि मलाई एकदमै लाइक त्यो एकदम प्याम्पर गरेर त्यसरी हुर्काउनु भयो ड्याडी मम्मीले। अनि घर
प्याम्पर रे? के हो प्याम्पर भनेको?
अहिले भन्छु ल,
प्याम्पर भनेको ल ल ल ओके।
अनि त्यसपछि होइन काठमाडौँ आइसके पछाडि एक्लै हुँदाखेरि फ्यामिली अब अलिकति बिरामी भइराख्दाखेरि आफूलाई गाह्रो परिराख्दाखेरि फ्यामिली मिस पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ, त्यो सधैँभरि नै भइराख्ने कुरा नै हो। कति सिरियस भयो।
ओके, यति राम्रो घरको अगाडि राम्रा अनि राम्री गायक अनि गायिका हुनुहुन्छ प्रताप दास र एन्जिला रेग्मी। सर्वप्रथम त स्वागत छ यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा।
Thank you, नमस्ते।
हस्, धन्यवाद।
के छ हालखबर दुवैजनाको?
खबर
हजुर ठिकै छ, जाडो छ, अलिअलि बिरामी पनि छु म चाहिँ, चिसो पनि लागेको छ, ठिकै छु।
चिसो लागिरहेछ,
गायिका अब अनि गायकसँग कुरा गर्ने भएपछि त अब गीतबाटै स्टार्टिङ गरौँ होइन, गीत जाओस् न, पहिला गायकबाट जाउँ अनि त्यसपछि गायिकाबाट जाउँ, आफ्नो आफ्नै है।
चिसो लागेर यस्तो भएको छ।
ओ बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि दुई मुटुको सेट हुन्छ, बस बस रे बस परिदेऊ तिमी मेरो जुन तारा, बस बस रे मनमै बस प्यारी, सँगसँगै जिन्दगीको गाडी,
कुरा मिल्ने डेट हुन्छ, माया हुन्छ, बस बस रे मनमै बस प्यारा मेरो जुन तारा, बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउला जिन्दगीको गाडी, जिन्दगीको गाडी।
जिन्दगीको गाडी।
लामो समयपछि दुईजनालाई एकसाथ मिडियामा देखेका छौँ।
हजुर
कति टाइम भयो होला दुईजना यसरी मिडियामा सँगै नआएको चाहिँ?
सँगै नआएको हाम्रो खास भेटघाट पनि नभएको धेरै भइसकेको छ। आज चाहिँ अब यो एउटा राम्रो गीतको होइन, एउटा यो समारोहमा चाहिँ हामीलाई यसरी साजन दाइले इन्भाइट गर्नुभएको छ।
ठ्याक्क।
हाम्रो यस दा र स्मिताको गीत रिलिज भएको छ, ज्यान माया बोलको गीत, जुन तपाईँहरूले पनि कभर गरिसक्नु भएको छ र यसकै अवसरमा चाहिँ यहाँ आइपुगेको छौँ र भेटघाट पनि भएको छ।
नेसन फर्स्ट पहिला देश अभियानको संयोजकको हैसियतमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पत्रकार सम्मेलन राष्ट्रिय राजनीतिको विषयमा पनि हुने गर्छ, सामाजिक इस्यु र मूल्य र मान्यताको विषयमा पनि हुने गर्छ र सिङ्गो जनताले पाएको राहत र आहतको विषयमा नि पत्रकार सम्मेलन हुन्छ। आज हामीले नेपालको राष्ट्रिय मार्गको सबैभन्दा चर्चामा रहेको नागढुङ्गा मुगलिन सडकको विषयलाई केन्द्रमा राखेर आज हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ। यो पत्रकार सम्मेलनले दिन खोजेको सन्देश के हो भने हामीले आउँदो 21 र 22 गते नागढुङ्गाबाट सुरु गरेको यात्रा 22 गते 21 गते बिहान नागढुङ्गाबाट सुरु गर्ने यात्रा 22 गते बेलुका हामी मुगलिनमा गएर समापन गर्ने चेष्टा राखेका छौँ। यो बीचमा मैले झन्डै 100 किलोमिटर हाइवे यो मुगलिन नागढुङ्गा मुगलिन सडकको प्राविधिक एस्टिमेट अनुसार झन्डै 90 किलोमिटर भनिएको छ, तर तपाईँ हामीले यात्रा गर्दाखेरि 100 प्लस हुन्छ। त के कारणले हुन्छ त्यो अलग कुरा हो। त यो 100 किलोमिटर यात्रा गर्नुको मस्कत के हुन सक्छ भन्ने कुरा तमाम पत्रकार साथीहरू मार्फत सम्पूर्ण देशवासीहरूलाई आज जानकारी गराउने र 21 र 22 गते तत्त क्षेत्रमा रहेका नागरिकहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग, सरकारवाला निकायहरूसँग अन्तर्संवाद गर्ने, जनसंवाद गर्ने यो एकदमै सद्भावपूर्ण यात्राको रूपमा हामीले अगाडि बढाउने कोसिस गरेका छौँ। यो सडक 2079 साल जेठ 26 गते यो कन्ट्र्याक्टरको कन्ट्र्याक्ट अनुसार अथवा ठेकेदारको ठेक्का लिए अनुसार 79 साल जेठ 27 गते सुरुवात गरेर 2081 साल माघ 28 गते सकिनुपर्ने। हामी अब माघ 28 को नजिक नजिक छौँ। अहिले हामी मङ्सिरमा छौँ, 1.5 महिनापछि माघ आउँदैछ। तपाईँ हामी सबैले देखेका छौँ कि यो सडक अबको 1.5 महिनापछि सम्पन्न हुन्छ त? आज ठेकेदारले किन त्यो समयलाई म गर्छु भनेर जिम्मा ल्यो, राज्यले त्यो समय ठिक छ भनेर किन डिक्लेरेसन गर्यो र नागरिकले किन त्यत्रो पीडा भोगिरहनु परेको छ? 100 किलोमिटर सडकमा हजारौं घर परिवारका नागरिकहरू, मैले बिहान आउँदै रहँदाखेरि नागढुङ्गामा ट्राफिकलाई सोधेको थिएँ, बाहिर जाने र बाहिरबाट काठमाडौँ आउने सडकको चाप दैनिक कति हुन्छ यहाँ भनेर मैले सोधेको थिएँ। सोद्धाखेरि त्यहाँको प्रहरीको जानकारी अनुसार चाडबाडको बेलामा 2200 सवारी साधनहरू गुड्छन्। अहिलेको सन्दर्भमा हेर्दाखेरि 1500 देखि 1800 सवारी साधन गुड्छन् भनेर भन्नुभयो। एकैछिन कल्पना गर्नुहोस्, त्यति धेरै सवारी साधन आवत जावत हुने ठाउँमा अहिले दूर दराजको पहाडको रोडभन्दा त्यो रोड चान्चुने छैन। अघि नै सञ्चालकज्यूले भन्नुभयो बिहान 4 बजे नारायणघाटबाट हिँडेको उहाँ यहाँ आइपुग्दा 2 बज्यो, जबकि नारायणघाटदेखि यहाँसम्मको यात्रा भनेको जम्मा 136 देखि 40 किलोमिटर मात्रै हो। कति घन्टा लाग्यो? अनि देशको प्रधानमन्त्री सधैँ चिच्याएर भन्नुहुन्छ, सुखी देश, समृद्ध देश, सुखी नेपाली। आज 68 जिल्लाका नागरिकहरू हिँड्छन् त्यो बाटो। देशका मन्त्री, प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू त्यो बाटोमा हिँडे भने करोडौँ पर्ने लग्जरियस गाडीमा हिँड्दाखेरि थाहा नभएको होला, तर सामान्य बसमा हिँड्ने वृद्ध बाबाआमाहरू, सुत्केरी दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई कति धेरै पीडा हुन्छ। यो कुरा शासकहरूले कहिल्यै सोचेन। र मैले हिजो मात्रै स्थानीय, विशेष गरी धादिङ जिल्लामा 4वटा स्थानीय निकाय पर्छ, बेनीघाट रोराङ गाउँपालिका, गजुरी गाउँपालिका, गल्छी बैरेनी गाउँपालिका, खाँक्रे गाउँपालिका र धुनेबेसी नगरपालिका गरी 5वटा स्थानीय निकाय धादिङ जिल्लाको पर्छ भने इच्छाकामना गाउँपालिका चितवनको पर्छ। यो बीचमा झन्डै 100 किलोमिटर छ सडक। मैले सबै जनप्रतिनिधिहरूसित कुरा गरेँ। मलाई प्राप्त जानकारी अनुसार आजभन्दा ठिक एक महिना अगाडि त्यस क्षेत्रका अथवा धादिङ जिल्लाका पूर्व माननीयहरू, वर्तमान माननीयहरू, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू र चितवन जिल्लाका इच्छाकामना गाउँपालिकाका प्रमुख लगायतको संयुक्त उपस्थितिमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा बैठक बस्यो। अनि ठेकेदारले भन्नुभएछ, हामीले अब छिट्टै काम सुरु गर्छौँ, नेताजीहरूले भनिदिनु पर्यो हामीले बेला सामग्री प्राप्त गर्न सकेनौँ। यी यावत कुराहरू भएकै छन् नन्दजी, तर जुन कुरा तपाईँहरूले उठाउन खोज्नु भएको छ यो प्रति हाम्रो पूर्ण साथ, सहयोग र समर्थन रहनेछ। यसलाई नेपाल सरकारलाई, सम्बन्धित कन्ट्र्याक्टरहरूलाई काम गर्नका निमित्त छिटोभन्दा छिटो काम सम्पन्न गर्नका निमित्त आवश्यक वातावरण पनि बनाऊ, जनदबाब पनि सिर्जना गरौँ भन्ने कुरा उहाँले हामीलाई भन्नुभएको छ। हामीलाई खुसी लागेको छ। सम्बन्धित क्षेत्रका स्थानीय निकायका जनप्रतिनिधिहरू, सबै स्थानीय निकायका प्रमुखहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरू पनि चिन्तित हुनुहुन्छ। यो बाटो छिटोभन्दा छिटो बनियोस् भन्ने कुरामा चिन्तित हुनुहुन्छ। हामी आग्रह गर्न चाहन्छौँ, म आम सञ्चार मिडिया मार्फत यो सडकको वास्तविक यथार्थ सुपरफिसियल अध्ययनको आधारमा अघि नै हाम्रो टिमको इन्जिनियर साहबले भनिसक्नुभयो, यो धेरै बाक्लो डकुमेन्ट छ। यो नागढुङ्गा मुगलिङ सडक खण्डलाई 3 खण्डमा विभाजित गरिएको रहेछ काम गर्ने हिसाबले। यो सडक परियोजनाको नाम नागढुङ्गा मुगलिङ सडक परियोजना भनेर राखिएको रहेछ। योजना प्रमुखहरू, यो सडक हेर्ने योजना प्रमुखहरूको रूपमा केशव प्रसाद ओझा र केदार नेपाल हुनुहुन्छ। केशवजी, केदारजी, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले हामी तपाईँहरूलाई पत्रकार सम्मेलन मार्फत भनिरहेका छौँ, भोलि तपाईँहरूसँगै सद्भावपूर्ण जनसंवाद यात्रामा तपाईँहरूलाई आउनको लागि आग्रह र अपिल पनि गर्न चाहन्छु।